नागरिक प्रहरी मिली तोडौं अपराधको जालो, सुरक्षित समाज बनाउन गरौं हातेमालो। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेलिचलचित्र विदेशको पहिलो भाग लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले रक्तचन्दन तथा अवैध सामान सहित दुईजनालाई कलङ्कीबाट चैत 20 गते पक्राउ गरी महानगरीय प्रहरी परिसर काठमाडौँले चैत 21 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँबाट दिल्ली चल्ने ना 4 ख 4516 नम्बरको टुरिस्ट बसका चालक काभ्रे घर भई काठमाडौँ नैका बस्ने झिल्केमान रुम्बा र सहचालक बुटोल घर भई नैकाप बस्ने सुजन पुन रहेका छन्। प्रहरीले उक्त बसमा लुकाई ल्याएको रक्तचन्दन भाँडा आकारका 10 किलो 775 ग्राम, मालामा प्रयोग गर्न बनाएको 1302 दाना र विभिन्न प्रकारका अवैध सामानहरू बसको हुटमा दायाँ बायाँ फल्स बटम बनाई लुकाई छिपाई ल्याएको ठूलो परिमाणका लत्ता कपडा र बिजुलीका सामानहरू समेत बरामद गरेको थियो। यसैगरी दिल्लीबाट काठमाडौँ चल्ने ना 6 ख 6302 नम्बरको टुरिस्ट बसबाट प्रहरीले 30 लाख रुपैयाँभन्दा बढीको लत्ता कपडा र प्रेसर कुकरहरू सहित एकजनालाई पक्राउ गरी महानगरीय प्रहरी परिसर काठमाडौँले चैत 22 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बारा निजगढ नगरपालिका 3 का बस चालक रामबहादुर थोकर रहेको छ। उक्त बसमा अवैध सामानहरू राजस्व छली लुकाई छिपाई काठमाडौँ ल्याएको अवस्थामा प्रहरीले बरामद गरेको थियो। विभिन्न व्यक्तिहरूलाई सुरक्षा निकायमा जागिर लगाइदिने र विभिन्न देशमा पठाइदिन्छु भनी ठगी गर्ने चारजनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरी चैत 22 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा लमजुङ घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 11 बस्ने मोहन दुरा, लमजुङ घर भई काठमाडौँ मनमैजू बस्ने पशुपति अधिकारी, तनहुँ ब्यास नगरपालिका 11 घर भएका यमुना खड्का र कास्की रूपा गाउँपालिका घर भई वनस्थली बस्ने रमेश कुमाल रहेका छन्। ठगी गर्ने क्रममा दुराले आफूलाई नेपाली सेनाको जमदार तथा बहालवाला जर्नेलको पिए हुँ भनी बताउने गरेको, खड्काले आफूलाई राष्ट्रिय अनुसन्धान विभागको एआइजीको श्रीमती हुँ भनी चिनाउने गरेको र उनीहरूले राष्ट्रिय अनुसन्धान विभागमा नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टमा जागिर लगाइदिने र शान्ति सेनामा तथा पोल्यान्ड लगायत देशमा पठाइदिने भनी करिब 1 करोड 15 लाख उठाएको अनुसन्धानबाट खुल्न आएको छ। नक्कली परिचय पत्र तथा प्रमाणपत्र बनाउने एकजनालाई महानगरीय प्रहरी परिसर तथा प्रहरी वृत्त किर्तिपुरबाट खटिएको प्रहरी टोलीले चैत 19 गते पक्राउ गरी चैत 22 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा किर्तिपुर नगरपालिका 9 नयाँ बजार स्थित दुर्ग कम्प्युटर सिस्टम सेन्टरका सञ्चालक दुर्कमान महर्जन रहेको छ। उक्त सेन्टरमा गैरकानुनी रूपमा नक्कली परिचय पत्र तथा प्रमाणपत्र, शङ्कास्पद कागजात र कार्डहरू एवं कार्ड बनाउने विद्युतीय सामग्रीहरू प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अबको पालो विभागीय गतिविधि। संगठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्यालले संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ हाइटी स्थित एफपियु मिनुस्ताह मिसन 23औं समूहमा खटिजाने प्रहरी कर्मचारीहरूलाई चैत 15 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच विदाई गर्नुभएको छ। विदाई समारोहमा प्रहरी महानिरीक्षक अर्यालले खटिजाने प्रहरी कर्मचारीहरूलाई शुभकामना साथै निरीक्षण समेत गर्नुभयो। सो अवसरमा उक्त टोलीका कन्टिन्जेन्ट कमान्डर प्रहरी उपरीक्षक सुशील कुमार यादवलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले देश र संगठनको समेत प्रतिनिधित्व गर्दै विदेशी भूमिमा शान्ति स्थापनार्थ परिचालित हुन पाउनु प्रहरी कर्मचारीहरूको लागि व्यावसायिक जीवनकै सुनौलो अवसर रहेको बताउनुहुँदै आफ्नो सहभागितालाई अवसर र दायित्व दुवै रूपमा बुझ्न र सोही अनुसार जिम्मेवारी निर्वाह गर्न समेत निर्देशन दिनुभयो।
तपाईहरू कम्पनीको रूपमा फौजी संरचनामा तैनात हुनुहुँदैछ र कुनै पनि फौजी संरचनाको गहना नै अनुशासन, प्रमुखता अनुशासन, भातृत्वभाव र एकता हो। तसर्थ यहाँहरू सबै आफ्नो संगठन र कमान्डर आफ्नो जिम्मेवारीप्रति सधैँ इमान्दार र जवाबदेही रहनुहोस्।
समारोहमा प्रहरी प्रधान कार्यालय युएन महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्याम खड्काले मिसनमा खटिजाने टोलीमा प्रहरी उपरीक्षकको नेतृत्वमा जम्मा 140 जना प्रहरी कर्मचारीहरू रहेको जानकारी दिनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँ र त्यस मातहत प्रहरी कार्यालयहरूमा कार्यरत उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्ने विषयमा प्रहरी परिसर काठमाडौँ र नेपाल बङ्गलादेश बैङ्कबीच चैत 13 गते समझदारी पत्रमा हस्ताक्षर भएको छ। उक्त समझदारी पत्रमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेल र नेपाल बङ्गलादेश बैङ्कका कार्यकारी निर्देशक ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले हस्ताक्षर गर्नुभएको हो। सो समझदारी पत्र अनुसार उत्कृष्ट प्रहरी कर्मचारी छनौट सम्बन्धी पारदर्शी र वैज्ञानिक रूपमा मापदण्ड बनाई 2075 साल वैशाख महिनाबाट प्रत्येक महिनामा प्रहरी जवानलाई 10,000, प्रहरी हवलदारलाई 15,000, प्रहरी सहायक निरीक्षकलाई 20,000, प्रहरी नायब निरीक्षकलाई 25,000, प्रहरी निरीक्षकलाई 35,000 र प्रहरी नायब उपरीक्षकलाई 50,000 नगद पुरस्कार र प्रमाणपत्र सहित एक समारोहबीच पुरस्कृत गरिनेछ। काठमाडौँ प्रहरी अवार्ड नाम रहेको सो पुरस्कार वितरणका लागि उक्त बैंकले एक वर्षमा एकमुष्ट 18,60,000 रुपैयाँ उपलब्ध गराउनेछ। साथै सो अवसरमा प्रहरी वरिष्ठ उपरीक्षक पोखरेलले 2074 फागुन 1 गतेदेखिको प्रगति विवरण समेत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुति टेलिचलचित्र विदेशको पहिलो भाग।
छोरी, ए छोरी, खाजा ठिक पार्यौ?
हजुर बाबा,
काममा जाने बेर भइसक्यो।
पार्दैछु।
ए ल्याउ न त, ल्याउ।
ए लिनुहोस् बाबा,
के बनाइदिएछौ आज?
रोटी आलु तरकारी बनाइदिएको छु नि। समयमै खानु होला नि, फेरि अस्तिको जस्तै ढिला खानु होला र अनि बिरामी पर्नु होला।
छोरी, कति चिन्ता गर्छौ मेरो। बरु तिमी कलेजबाट छिट्टै घर आउनु नि, समय ठिक छैन।
हस् बाबा, हजुर चिन्तै नलिनुहोस् न, अब त म पनि कलेज पढ्ने भइसकेँ नि।
ल ल छोरी, अहिले म गएँ है त। ल।
अब हेर्छु सामान गरिहाल्यो, घरमा पनि कानुन छ, गाह्रो छ, मिल्छ भने के भयो त? हजार नभए हुँदैन, आखिरी हामी पनि त बुढाबुढी भइसक्यौँ।
ल छोरी, यो सामान लिएर सिधै घर जाऊ है, मम्मी बिरामी छ, हेरविचार गर है।
हस्।
ल।
उफ। पार्वती, पार्वती,
हजुर।
खै अलिकति चिसो पानी खाउले त।
हस्। ल ल्याएँ। ल लिनुहोस् पानी।
ए ल, अनि खाना पाक्यो त?
पाकिसक्यो नि।
अनि रिना खोइ त, त्यसलाई कलेज जानु पर्दैन रे?
अघि नै खाना खाएर गइसक्यो नि कलेज, अहिलेसम्म बसिरहेको छ त।
ए त्यसो भए हामी पनि खाउँ नि त।
खाउँ त खाउँ।
ल हिँड।
ल आउनुहोस्।
बेचबिखन भन्नाले हामीले कुनै पनि वस्तुलाई बिक्री गर्ने भन्ने कुरामा हामीले बुझ्छौँ। बेच्ने कामलाई नै हामी बेचबिखन भन्छौँ। त यहाँ चाहिँ आजको हाम्रो विषय चाहिँ अन्य वस्तुको बेचबिखन नभएर मानवको बेचबिखन सम्बन्धमा छ। तपाईँहरूले सुन्नु पनि भएको होला, पहिले अमेरिकामा पनि मानवहरूको बेचबिखन हुने काम गर्थ्यो, पैसाले गर्दा किन्ने र बेच्ने काम गर्थ्यो। ल त आज हामीले यो कक्षामा मानव बेचबिखन विरुद्ध हामीले के के गर्न सक्छौँ भन्ने विषयमा छलफल गऱ्यौँ। तपाईँहरूले पक्कै पनि यो विषयवस्तु बुझ्नुभयो होला। अझै केही बुझ्नु भएको छैन भने तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। त्यस्तो केही छ नबुझेको कुराहरू? ल त आजलाई यति नै गरौँ। हुन्छ, बाई बाई एभ्रिबडी।
अनि सबिना, हिजोको सिरियलमा के भएर रहेछ? तैँले हेरिस्? मैले त हेर्नै पाएन।
के हुनु नि या, तिनीहरूको त ब्रेकअप पो भयो।
ए हो र? अनि रञ्जना, आमालाई कस्तो छ त अहिले?
अहिले त स्वास्थ्यमा सुधार आउँदैछ।
अनि साथीहरू सबैको पढाइ पनि सकिन लाग्यो, अब के के गर्ने प्लान छ त?
तिम्रो जस्तो पढाइ राम्रो भए त यतै केही गर्ने सोच बनाउँथे, तर के गर्नु, आफू त विदेश उड्ने सोच छ।
तिमीहरू जता जान्छ जाऊ, आफू त बिहे गरिन्छ, छोराछोरी पाइन्छ, हाउसवाइफ भइन्छ, बसिन्छ।
ओहो, नानी त मोहन दाईको छोरी होइन?
हो अङ्कल। अनि हजुरले मलाई कसरी चिन्नुभयो त? मैले त हजुरलाई चिनिनँ त।
तिमीले के चिन्थ्यौ त? म विदेश जाने बेलामा तिमी सानी थियौ, अहिले त हेर, अहिले त हलक्क बढी छेउ। नाम त सुनेकै होला नि। म शमशेर काका के त?
ए बुवाले त तपाईँको बारेमा बेला बेलामा कुरा गरिरहनुहुन्थ्यो, अनि तपाईँले त विदेश पठाउने काम गर्नुहुन्छ होइन र?
हो नानी, तिमीले ठिक सुनेछौ। बरु तिमी पनि विदेश जाने हो कि?
हामी जस्तालाई कसले पो लान्छ र विदेश?
जाने मात्रै भन न नानी, म छँदैछु नि, के को चिन्ता?
हस् अङ्कल, अहिले म ट्युसन जान लागेको, पछि भेट्छु नि। त्यो त हो, तर जब म सरिताको फेसबुक हेर्छु त्यहाँको मान्छेहरूको जीवन कस्तो रमाइलो लाग्छ। त्यहाँको मान्छेहरूसँग त कति धेरै काम होला है, तर यहाँ
व्यस्त देखिने ठाउँमा थकान पनि त हुन्छ होला नि। टाढाबाट देखिने सबै चिजहरू राम्रै हुन्छन् नि।
जे भए पनि विदेश भनेको विदेशै हो।
ल ल, विदेशै हो। बरु अहिले जाउँ, भोलि कलेजै चाँडै आऊ।
हेर, तिमी यहाँ जति पढे पनि राम्रो काम पाउनेवाला छैन, पाइहाले पनि केही हुनेवाला छैन। बरु तिमी विदेश गयो भने कति कमाउँछौ कति?
हो र? कति कमाउँछु र मैले?
तिमीहरू जस्तो पढे लेखेकोले त महिनामा 1-2 लाख कमाइहाल्छ नि।
1-2 लाख?
त्यो त सुरुवात मात्र हो, पछि पछि तिम्रो काम हेरेर बढ्दै जान्छ। यहाँ नेपालमा जस्तो कहिले तलब नबढ्ने हो र? त्यहाँ त कामको बेलामा काम गर्ने हो, छुट्टीको बेलामा मजाले घुम्ने हो। तिमीले देख्छौ होला नि फेसबुकमा, तिम्रा साथीहरू घुमघाम गरेको फोटाहरू। अनि बाबा आमासँग अनलाइनमा कुरा गर्न पाइहाल्छौ। घर आउन वर्षमा एकपटक छुट्टी पनि।
छुट्टी त पाउँछौँ, तर हामी कुन देश जाँदा राम्रो होला? अनि पैसा पनि त धेरै लाग्ने होला।
हेर, तिमी आफ्नो भविष्य राम्रो बनाउन चाहन्छौ भने कुवेत जाऊ, त्यहाँ एकदमै बढी महिलाहरूको माग छ र कमाइ पनि राम्रै हुन्छ।
अनि दाइ, तपाईँ पनि विदेश जानुभएको छ र?
मेरो कामै अरूलाई विदेश पठाउने भएपछि मेरो लागि त पानीको पँधेरो जस्तै भयो नि लाटी विदेश।
विदेश? अनि तिमीलाई विदेशको बारेमा कसले भन्यो नि?
कसैले नै होइन, न्युजमा पढेको।
न्युजमा? कुन न्युजमा पढेको थियौ?
हिजो नेट चलाउँदा फेसबुकमा पढेको थिएँ।
हेर जुना, टाढाबाट त चन्द्रमा पनि उज्यालो देखिन्छ, तर त्यहाँ निहालेर हेऱ्यौ भने दाग देखिन्छ। त्यसैले ती सबै कुराहरू साँचो पनि नहुन सक्छ।
हो, सायद हुन सक्छ।
मैले भनेको मान्छौ भने जुन तिमीमा यो विदेश जाने भूत छ नि, त्यो सबै तिम्रो दिमागबाट हटाइदेऊ। ल त अहिले म जान्छु, बाई।
दिदी हजुर, पानी परेको छैन, यो बाँझो बारी खन्न कस्तो गाह्रो भयो।
त्यो शमशेरले त छ नि दिदी, त्यो शमशेरले त गाउँका दाजुभाइ र दिदीबहिनीलाई त विदेश लानको लागि पो फकाइराखेको छ।
हो त, मेरो घरमा पनि आइराखेको थियो छोरीलाई विदेश पठाउनु पर्यो भनेर। मैले त हुँदैन भनेर थर्काएर पठाइदिएँ। त्यस्ता मान्छेहरूको त छाया पर्न पनि दिन हुँदैन।
हुन त हो नि दिदी, मेरी छोरी पनि विदेश जान्छ भनेर घर किचकिच किचकिच गरे गरे गर्छे, के गर्नु गर्नु भने?
हेर, मैले भने मान्छे हो भने त छोरीलाई विदेश नपठाऊ। के विदेशमा चाहिँ रुखा पैसा फल्छ र टप्प टप्प टिपेर लिएर आउने? काम गर्नेलाई त यहीँ नेपालमा काम पाइहालिन्छ नि, यहीँ काम गरे भइहाल्यो नि।
हो नि, नेपालमै राम्रो।
के गर्नु, साह्रै जिद्दी छ के भने एउटा मान्दिन।
राम्रोसँग सम्झाउनु पर्छ के, विदेश गएर मात्रै त कहाँ हुन्छ र।
तोरी पनि राम्रो फलेन छ, के भएछ यसपालि है?
खै के भयो के भयो, त्यो तल्लो पाटाको चाहिँ अलिक बिग्रियो।
ओहो काका काकी नमस्कार। अनि सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ बाबु। अनि आज कताबाट बाटो बिराएर आउनुभयो त? धेरै समय भयो त बाबुलाई नदेखिया पनि। बरु बसौँ न।
बरु एक गिलास चिसो पानी खान पाए हुन्थ्यो काका।
छोरी, ए छोरी,
हजुर मम्मी।
शमशेर बाबु आउनुभएको छ, पानी ल्याउनु बाहिर।
हुन्छ।
अनि बाबु, सहर पसेपछि त गाउँलाई चटक्कै माया मार्नु हो त।
कहाँ माया मार्नु काकी, बेला बेलामा त आइरहेको छु नि।
पानी लिएर नि छोरी।
बरु काका काकीसँग एउटा सल्लाह गरौँ कि भनेर पो आएको।
कस्तो सल्लाह हो र?
हेर्नुहोस् काका काकी, रञ्जनालाई यहाँ राखेर केही हुनेवाला छैन। यत्रो दुःख गरेर पढाइदिइहाल्नुभयो। मैले भनेको मान्नुहुन्छ भने रञ्जनालाई विदेश पठाइदिनुहोस्।
खै विदेश पठाउनलाई त्यति सजिलो छ र शमशेर बाबु? पैसा पनि त हुनु पर्यो नि।
के कुरा गर्नुभएको हजुरले? छोरीको भविष्यको कुरा छ, ऋण काटेरै भए पनि विदेश त पठाउनु परेको नि।
हो बुवा, मम्मीले ठिकै त भन्दै हुनुहुन्छ नि। म यहाँ बसेर पनि त के गर्ने भन्नुहोस् त? म त जसरी भए पनि विदेश जाने हो।
लौ अब छोरीको इच्छा नि विदेश जाने छ भने मैले के भन्नु त? अब पैसा त जसरी भए पनि जोडदाम गर्नै पर्ला नि।
हजुरहरू राम्रोसँगले घर सल्लाह गर्नुहोस् अनि मलाई खबर गर्नुहोला। ल त काका काकी, म अहिले लागेँ।
पह पार्वती, प्रहरी अनुरोध आएको रहेछ, यही हेरौँ न।
नागरिक प्रहरी मिली तोडौँ अपराधको जालो, सुरक्षित समाज बनाउन गरौँ हातेमालो। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट।
जिल्ला प्रहरी कार्यालय पर्साको प्रहरी टोलीले धनको प्रलोभनमा पारी विदेशमा बेचिन लागेका 6 जना नेपाली चेलीहरूको वीरगञ्ज नाकाबाट उद्धार गरेको छ। बेच्न लाने व्यक्तिको खोजी भइरहेको र प्रहरीले सो घटनाबारे थप अनुसन्धान गरिरहेको छ।
कस्ता पापीहरू रहेछन् बिचरा, त्यो नानीहरूलाई बिजोगै पारिदियो नि।
धन्न नेपाल प्रहरीले ती केटीहरूको बेलैमा उद्धार गरेछन्, नत्र त।
हो नि नानी, खै हाम्रा गाउँका केटीहरू पनि विदेश जाने भनेर खुब चम्किराखेका छन्, खै के हुन्छ कुनि।
ल देख्यौ, यदि नेपाल प्रहरी नभइदिएको भए आज तिनीहरूको के हालत हुन्थ्यो होला।
हो नि बुवा, प्रहरीहरू छन् र त आज यो देशमा अपराध रोकथाम भएका छन्। त्यसैले म पनि प्रहरी बन्छु र देश र जनताको सेवा गर्छु।
स्याबास छोरी, तिमीले राम्रो विचार लियौ।
हे रिना, म त विदेश जाने भएँ नि, भोलि नै काठमाडौँ बोलाएको छ। अनि तिमी चाहिँ के गर्छौ?
मेरो त नेपाल प्रहरीमा जागिर खाने विचार छ।
मेरो पनि बुवाले खेतबारी बन्धकी राखी पैसा जम्मा गर्नुभएको छ नि, म पनि विदेश जाने भएँ नि।
ए त्यसो भए तिमीहरू अब विदेश जाने नै भयो होइन त? हिजो टेलिभिजनमा प्रहरी अनुरोध कार्यक्रम आएको थियो, त्यसमा हामी जस्ता केटीहरूलाई विदेश पठाइदिन्छु भनी बेच्न लगेका रहेछन्। धन्न प्रहरीले ती केटीहरूको समयमै उद्धार गरेछ र त्यो पठाउने व्यक्तिको खोजी भइरहेको छ रे। हेर, अझै पनि समय छ, सोच विचार गर अनि जाने नै भए नेपाल सरकारको प्रक्रिया पुरा गरेर जाऊ है।
कस्तो कुरा गरे कि सबैजना त्यस्तो हुन्छ र? कोही कोही मात्र त हो नि।
त्यही कोही कोहीको फन्दामा पर्ने त हो नि।
हे यो रिना पनि के के कुरा गर्छ, जाने बेलामा लोदर नलगाए।
हेर साथी हो, तिमीहरूको राम्रो होस् भनेर मात्र भनेकी हुँ। शुभकामना छ मेरो।
मनले चाहेको सबै कुरा पुगोस्, पुग्ने बित्तिकै खबर गरौँ। जिद्दी छेस् भनेको मान्दिनस्, आफ्नै देशमा केही गरेको भए हुन्थ्यो।
पुग्दा साथै फोन गर है।
ल छोरी, आफ्नो ज्यानको ख्याल राख्नु, बाबालाई नबिर्सिनु फेरि।
ल छोरी, पुग्ने बित्तिकै फोन गर है।
हस् बाबा, हजुर टेन्सन नलिनुहोस्, म पुग्ने साथै हजुरलाई फोन गरिहाल्छु नि।
भाग्यमानी हुनु।
बाबुलाई पनि
बाबु, बहिनीको राम्रोसँग ख्याल गर्नु है, तपाईँको पोल्टोमा राखिदिएकी छु।
काकी पनि बेत्थामा चिन्ता गरिसिन्छ।
ल ल, गाडी पनि छुट्ला।
गाडी छुट्ला। ल ल बाई।
एकछिन,